नमस्कार, नेपाल खबर संवादमा आज हामीसँग हुनुहुन्छ बेलायतका लागि नवनियुक्त नेपाली राजदूत चन्द्र घिमिरे। उहाँ निजामती सेवामा 31 वर्षभन्दा बढी सेवा गरेर निजामती सेवाबाट रिटायर हुनुभएका र त्यसमा पनि विशेषतः उद्योग तथा वाणिज्य क्षेत्रमा लामो समय काम गर्नुभएको अनुभव लिएर बेलायत जाँदै हुनुहुन्छ। अब उहाँ बेलायत गइसकेपछि नेपाल र बेलायतको उद्योग र वाणिज्य क्षेत्रमा के कति सहयोग सहकार्य हुन सक्छ तथा बेलायती पर्यटकहरू कति बढी नेपाल भित्र्याउन उहाँले मद्दत गर्न सक्नुहुन्छ लगायतका विषयमा आज हामीसँग कुरा गर्छौँ। यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
बधाई पनि दिउँ, राजदूत नियुक्त हुनुभएको छ। कस्तो लागिरहेको छ यहाँलाई निजामती सेवाबाट एकैताल कूटनीतिक क्षेत्रमा जाँदा?
एउटा ट्रान्जिसन मैले फिल गरिरहेको छु अवश्य, तर सँगसँगै म एक्साइटेड पनि छु, किनभने एउटा जिम्मेवारी, नयाँ ठाउँको जिम्मेवारी मैले पाएको छु। हालाकि मैले योभन्दा अगाडि पनि हेड अफ मिसन भएर काम गरिसकेको हुँ भारतमा, तर अब मैले पृथक खालको ल्यान्डस्केप भएको मुलुक जुन युरोपको र संसारकै एउटा लिडिङ कन्ट्री हो भनेको पोलिटिकल अथवा इकोनोमी अथवा हरेक हिसाबले, सामरिक हिसाबले, विभिन्न हिसाबले त्यो मुलुकमा नेपालको प्रतिनिधित्व गर्दै जानु पर्दाखेरि मैले त्यो चुनौती वहन गर्न जुन अवसर पाएको छु त्यसले एक खालको एक्साइटमेन्ट पनि दिएको मैले महसुस गरेको छु।
बेलायत र नेपालको दौत्य सम्बन्धको कुरा गर्ने हो भने बेलायत चाहिँ नेपालको सबैभन्दा पहिलो 1816मै नेपाल र बेलायतको दौत्य सम्बन्ध भएको देखिन्छ। भनेको 200 वर्ष प्लस हाम्रो दौत्य सम्बन्ध भइसक्यो। तर पछिल्ला समयमा दौत्य सम्बन्ध गाँसिएका मुलुकहरूसँगको हाम्रो व्यापार अथवा सहकार्यभन्दा बेलायतसँगको सहकार्य अलिक कम जस्तो देखिन्छ नि, यहाँलाई चाहिँ के लाग्छ?
एक हदसम्म त्यो कुरो सही हो।
हजुर
कसरी हो भनेदेखि दुईवटा कुरा भन्छु अझ त्यसमा पनि, अझ अर्को पनि जोडेर। त्यति पुरानो दौत्य सम्बन्ध भएको नेपालको सबैभन्दा करिब करिब पहिलो एम्बासी भनेको राजदूतावास हामीले खोलेको, कूटनीतिक नियोग खोलेको कन्ट्री हुनाले हामीसँग जुन एउटा हिस्टोरिक रिलेसन छ त्यो एकदमै एक्सेप्सनल छ। त्यो एउटा सन्दर्भ भयो। अर्को सन्दर्भ भनेको बेलायतको र नेपालको हामीले यदि सोसाइटीको लेभलमा गएर हेऱ्यौँ भने पिपल टु पिपलको लेभलको रिलेसन जुन छ र जुन खालको गुडविल छ नेपालप्रति अत्यन्तै सकारात्मक, सम्भवतः नेपाल र नेपालीप्रति अत्यन्तै सकारात्मक समाज, संसारकै सबैभन्दा सकारात्मक समाजमध्येमा बेलायत अग्रणीमा पर्दछ। त्यो हुँदा हुँदै पनि हामीले किन खास गरी व्यापार, लगानी जस्ता क्षेत्रहरूमा धेरै लाभ लिन सकेनौँ भन्ने चासो चाहिँ अहिले हामी कहाँ पनि हुनुपर्ने नै विषय हुँदै हो।
हजुर
म त्यसमा सहमत छु। सँगसँगै बेलायतमा पनि अहिले यो चासो बढ्दो छ, किन नेपालसँग जति हुनुपर्थ्यो यो खालको लाभ, आर्थिक लाभ, त्यो पनि म्युचुअल भनेको दुवै पक्षका लागि, त्यो किन बढ्न सकेन, जति बढ्नु पर्थ्यो त्यति बढ्न सकेन भन्ने चाहिँ एउटा सान्दर्भिक विषय हो र बहस हुनुपर्ने विषय हो।
हजुर हजुर। द्विपक्षीय व्यापार चाहिँ त्यति धेरै भएको देखिँदैन। मुख्यतः हाम्रो भारतसँग नै हुने भयो, त्यसपछि चीन, त्यसपछि अमेरिकासँग हुँदै हुँदै बेलायत चाहिँ टप 10मा चाहिँ पर्छ, तर माथि चाहिँ आउन सक्दैन। नेपालको मुख्य प्रमुख त कुरा गर्ने हो भने निर्यातकै कुरा हो। हामी अब एक किसिमले निर्यातमा नै धेरै लामो समयदेखि जोड दिइरहेछौँ। यहाँ पनि उद्योग तथा वाणिज्य मन्त्रालय हुँदा पनि त्यसमा केही कामहरू भएका छन्, तर पनि तपाईँको त्यो अनुभव चाहिँ जुन नेपालले निर्यात गर्न सक्ने क्षमता हुँदाहुँदै पनि किन गर्न सकेन भन्ने त्यो अनुभव चाहिँ यहाँ अब अहिले काम लाग्ला भन्ने हामी आशा पनि गर्छौँ। त्यसै सन्दर्भमा नेपालबाट बेलायतमा निर्यात बढाउनलाई के गर्न सकिन्छ भन्ने तपाईँले हुन त संसदमा पनि अलिअलि योजना प्रस्तुत गर्नुभएको थियो, दुई चारवटा चाहिँ बुँदागत रूपमा चाहिँ भनिदिनुहोस् न।
अहिलेको गिभन कन्टेक्स्टलाई हेर्ने हो भने नेपालले अन्तर्राष्ट्रिय व्यापार जुन गरिआएको छ, डाटालाई ट्रेन्ड को रूपमा विश्लेषण गरेर हेर्दाखेरि 3% मात्रै सेयर चाहिँ बेलायत र अथवा नेपाल र युकेको बिचको व्यापारले पाएको रहेछ कुल व्यापारमा, होइन, भनेको आउट अफ 100मा भनेको त्यो चाहिँ अघि नै फेरि फर्केर गएँ म, जुन किसिमको हिस्टोरिक रिलेसन छ, जुन खालको गुडविल छ, त्यसको तुलनामा किन यसले त्यो गति लिन सकेन या स्पेस बढाउन सकेन भन्ने सान्दर्भिक फेरि पनि यो तथ्याङ्कले पनि त्यसलाई पुष्टि गर्दछ।
व्यापारमा चाहिँ कुल द्विपक्षीय व्यापार। हजुर हजुर, रिलेसन छ।
र यो हुँदाहुँदै एउटा हामीले स्वीकार गर्नुपर्ने चाहिँ के छ भनेदेखि पछिल्लो समयको तथ्याङ्कलाई हेर्ने हो भने झन्डै झन्डै हामीले 54 अरब जतिको हामीले अन्तर्राष्ट्रिय व्यापार गरेको छौँ। त्यसमा नेपाल चाहिँ फेरि सकारात्मक भनेको प्लसमा छ, भनेको सरप्लसमा छ, नेपालले बढी गेन गरेको छ।
हजुर हजुर हजुर।
बेलायतले हाराहारी 17 अरब जतिको मात्रै उसले निर्यात गर्न सकेको छ भने बाँकी चाहिँ 54 मध्येको बाँकी चाहिँ 34-35 जति हुन आउँछ त्यो चाहिँ नेपालले निर्यात गर्न सकेको छ।
बाँकी चाहिँ अर्ब चाहिँ नेपालले निर्यात गरे,
तर त्यहाँनिर फेरि अझ गएर हामीले फेरि त्यसलाई
ब्रेकडाउन गरेर हेर्नु।
ब्रेकडाउन गरेर हेऱ्यौँ भने त्यहाँ के पाइन्छ भन्दाखेरि गुड्सतर्फको भनेको ट्रेड इन गुड्स भन्छौँ नि हामीले, वस्तुगत व्यापार भन्छौँ।
हजुर, वस्तु निर्यात।
वस्तुगत व्यापारमा चाहिँ त्यति धेरै हामीले जति सर्च गर्न सक्नु पर्थ्यो, मुभ गर्न सक्नु पर्थ्यो, त्यति स्पेस लिन नसकेको देखिन्छ।
हजुर
तर कहाँनिर चाहिँ हामीले राम्रोसँग गेन गरिरहेको छ र यो पछिल्लो ट्रेन्ड चाहिँ अलिक बलियो हुँदै आएको छ भने ट्रेड इन सर्भिसेसको पार्टमा चाहिँ नेपालले गेन गर्न सकेको देखिन्छ।
हजुर
त्यसकारण तपाईँले सोधेको प्रश्नको सवालमा फोकस चाहिँ अलिकति हामीले बढी बल चाहिँ वस्तुगतमा भन्दा सर्भिसेसमा चाहिँ छिटो गतिमा हामी दौडन सक्ने रहेछौँ।
हजुर, ओके, सेवा निर्यातमा।
एक्ज्याक्टली होइन।
हजुर,
त्यो सेवा निर्यात भन्न साथै सबभन्दा अहिले सबभन्दा बढी तीव्र गतिमा दौडिरहेको एक्सपोर्टको मार्केटका लागि त्यो भनेको अहिलेको IT नै हो।
IT प्रविधि।
भनेपछि त्यो सेक्टर जुन छ त्यो सेक्टरले चाहिँ छिटो त्यहाँबाट हामीले सम्भाव्य लाभ लिन सक्ने अवस्था छ। त्यो सँगसँगै अन्य क्षेत्रहरू पनि छन्, ती क्षेत्रहरूमा पनि हामी जान सक्दछौँ।
हजुर,
यो चाहिँ हामीले अबको दिनमा विचार गर्नुपर्ने कुराहरू हुन्। जस्तो अब टुरिज्ममा हामी अगाडि बढ्न सक्दछौँ, जसमा बेलायतको सम्भावना, बेलायतको सोसाइटीले नेपाललाई र नेपालीलाई जुन ढङ्गले माया गर्दछ, आत्मैदेखि गर्दछ, त्यो पनि होइन।
हजुर।
अब त्यो
फेरि बेलायतको लागि नेपाल नयाँ डेस्टिनेसन होइन,
होइन। र सबैभन्दा गजब चाहिँ के रहेछ भन्दाखेरि बेलायतमा नेपालको प्रमोसन, खास गरी नेपालको टुरिज्मको प्रमोसन चाहिँ बेलायतीले नै गरिदिएको।
टुरिज्म प्रमोसन हो।
त्यो बेलायतीले गरेको पनि कस्तो भनेदेखि बेलायतबाट नेपालमा आएका भिजिटरहरू जो छन् अथवा हिमाल चढेका क्लाइम्बरहरू जो छन्, पर्वतारोहीहरू जो छन्, तिनीहरूले अथवा नेपालमा काम गरेका हिजोको दिनमा काम गरेका बेलायतीहरू जो छन् या नेपालीसँग काम गरेका हिजोको दिनमा बेलायतीहरू जो छन्, तिनीहरूले नेपालको टुरिज्मको प्रमोसन गरिदिएका छन्।
हजुर हजुर हजुर, प्रमोसन गर्दैछ।
भनेपछि त्यो पनि निकै बलियो क्षेत्रको रूपमा त्यहाँनिर स्थापित छ, जसबाट हामीले लाभ लिनको लागि कतिपय विषयहरू छन् त्यसमा काम गर्नुपर्नेछ र अन्य सर्भिस सेक्टर पनि छ।
तपाईँले एकदम सही कुरा गर्नुभयो, पर्यटनको कुरा। खासमा भन्यो भने बेलायती पर्यटकहरू चाहिँ अलि धेरै खर्च गर्ने र लामो समय बस्ने पर्यटकमा गनिँदो रहेछ नेपालमा। भारत अथवा चिनका अथवा अमेरिकाका जुन 1, 2, 3 नम्बरमा नेपालमा आउने पर्यटनहरूभन्दा दाँजोमा कम्पेरिटिभली चाहिँ त्यो देखिँदो रहेछ। तर पनि बेलायती पर्यटकहरू त्यत्रो 200 वर्षको हाम्रो ऐतिहासिक सम्बन्ध अनि जसरी बेलायतीहरूले हामीलाई माया गरेर प्रमोसन गरिदिएका छन्, प्रवर्धन गरिदिएका छन्, प्लस हाम्रो अर्को एउटा ठुलो गोर्खा कम्युनिटी जसले गर्दाखेरि यसै पनि नेपालको त्यहाँ प्रमोसन छ, सबैलाई थाहा छ बेलायतीहरूलाई नेपाल भने के हो भनेर। त्यति हुँदा हुँदै पनि बेलायती पर्यटकहरू नेपालमा आएको सङ्ख्यात्मक रूपमा हेर्दा चाहिँ टप 3 मा पर्दो रहेछ। भनेपछि यहाँको लागि त त्यो पनि एउटा च्यालेन्ज होला नि।
हो, अब यो विषय चाहिँ कस्तो भने ट्रेन्ड नै हेरेर फेरि तथ्याङ्कलाई नै टेकेर कुराकानी गरौँ। हामीले पिक हरेक वर्ष बेलायतबाट नेपाल भिजिट गर्ने भिजिटरको सङ्ख्या हेर्ने भने 60,000 रहेछ।
हजुर,
त्यो भनेको कोभिडको लगत्तै अगाडिको समयमा है, भनौँ न।
अगाडिको जतिखेर 10 लाख प्लस चाहिँ नेपालमा भिजिट गरे त्यतिखेर 60,000 बेलायतीहरू थिए पिक।
एक्ज्याक्टली, त्यो चाहिँ सबभन्दा पिक हामीले छोएको भेटेको।
हजुर
तर अहिले पछिल्लो समयलाई हेर्ने हो भने चाहिँ 53,000तिर छ, भनेको निकै झरेको थियो, अहिले
हजुर, कोभिडभन्दा अगाडिको सिचुएसन हामी पुग्दैछौँ।
पुग्दैछौँ र त्यसले पिकअप गर्दैछ।
हजुर,
तर मैले यहाँ भन्न खोजेको चाहिँ के हो भने हामी 60,000मा रोकिनुपर्ने मुलुक चाहिँ होइन।
होइन।
हामीले चाहिँ करिब करिब एक प्रकारले भन्ने हो भने हामीले 1 लाखमा लैजान सकिने मुलुक हो सजिलैसँग।
हजुर हजुर
तर त्यसको लागि अलिकति राम्रोसँग प्लान बनाएर मिसन बोकेर काम गर्नुपर्ने हुन्छ।
हजुर
बेलायतको सोसाइटीमा सजिलोसँग हामीले काम गर्नुपर्ने र काम गर्न सकिने ठाउँ छ त्यहाँ।
हजुर।
हो, त्यो पार्टमा चाहिँ हामीले काम गऱ्यौँ भने हामीले राम्रैसँग ग्रो गर्ने सम्भावना चाहिँ हामीसँग छ,
भनेपछि तपाईँको लक्ष्य चाहिँ 1 लाख प्लस हुन् भन्ने चाहिँ एक किसिमको एउटा टेन्टेटिभ लक्ष्य चाहिँ लो ह्याङ्गिङ।
हुनैपर्छ। त्यो त म त लो ह्याङ्गिङ भन्छु, त्यसलाई म हाई ह्याङ्गिङ भन्ने पक्षमा छैन, लो ह्याङ्गिङ।
हजुर हजुर,
तर त्यसको लागि भनौँ न केही काम चाहिँ हामीले गर्नुपर्ने छ र त्यो गर्दाखेरि कस्तो भनेदेखि एउटा मन्त्रालयले मात्रै गरेर पुग्दैन, विभिन्न मन्त्रालय छन् त्यसमा जोडिएका 3-4 वटा मन्त्रालयहरू छन् प्रमुख, र सँगसँगै चाहिँ हाम्रो निजी क्षेत्रले पनि अलिकति बढी एम्बिसियस हुनुपर्छ।
हुँदैन। हजुर हजुर हजुर,
भन्न खोजेको के भने हामी जे छ जति पाइरहेको छौँ यही बिजनेसमा हामी रमाउँ भन्ने जुन एउटा कम्प्लासेन्सी भन्छ नि, त्यो सेन्स अफ कम्प्लासेन्सी राखेर चाहिँ भएन, अलिकति एम्बिसियस चाहिँ हुनुपर्छ।
हजुर हजुर हजुर।
एम्बिसियस हुने हो भने गर्न सकिन्छ।
एउटा व्यापारको कुरा भयो, एउटा चाहिँ टुरिज्मको कुरा भयो। त्यसपछि हामीले नेपालमा बेलायतको रिलेसन, बाइलेटरल रिलेसन हेर्ने, द्विपक्षीय सम्बन्धको कुरा गर्ने हो भने एउटा चाहिँ लगानीको कुरा पनि आउँदो रहेछ। केही बेलायती लगानीहरू छन् र ती धेरै पुराना छन्, नयाँ पछिल्लो समयमा बेलायती लगानी आएको देखिएन। के लाग्छ यहाँलाई?
यहाँले भन्नुभएको कुरालाई फेरि म तथ्याङ्कलाई नै टेक्ने प्रयास गर्छु। ट्रेन्डलाई केलाएर हेर्ने हो भने हामीले कुनै समय टोटल आएको एफडिआईमा 12%सम्म बेलायतको योगदान पनि थियो, पिक छोएको बेलामा हेर्नुहोस् है।
हजुर, कुनै समयमा। हजुर
अब अहिले पछिल्लो समयको हेर्ने हो भने 1% 2%तिरको हाराहारीमा छ, जुन चाहिँ वास्तवमा हामीले त्यसमा धेरै माइलेज गेन गर्न सक्नुपर्ने थियो। अब अहिलेको तत्कालको अवस्थालाई हेर्दा चाहिँ यो कोभिड पछाडि आएको रिसेसन, यो जुन ब्याक टु ब्याक एकपछि अर्को भनौँ न विश्व अर्थतन्त्र पनि थलिएको समय र यो अवस्थामा चाहिँ हामीले त्यो रिजल्ट, हाम्रा तथ्याङ्कहरू पनि दुब्लाएकै हुन्, त्यो संसारभरि नै दुब्लाएको अवस्थामा तथापि हामीले धेरै नै ठुलो अनुपातमा लगानी भित्राउन सकिने मुलुक बेलायत हो।
हजुर हजुर हजुर
त्यसमाथि पनि म केमा भन्छु भनेदेखि बिटुबीमा, खास गरी बिटुबीको फाइनेन्सिङको पार्टमा चाहिँ बेलायतबाट लगानी ल्याउन सकिनेछ।
हजुर
सोलिड रिजन त्यसका लागि चाहिँ के हो भन्दाखेरि the city of London भनेर भनिन्छ, जहाँ चाहिँ संसारको सबैभन्दा ठुला भनौँ न यो बेफाइजहरू भनेर भनिन्छ, भनेको ब्याङ्किङ तथा फाइनेन्सियल इन्स्टिट्युसनहरू 500+ संसारका सबैभन्दा ठुला, संसारभरि लगानी गर्ने को त्यो चाहिँ केन्द्र हो त्यो है, ग्लोबल क्यापिटलको रूपमा मानिन्छ, फाइनेन्सियल क्यापिटलको रूपमा मानिन्छ।
हजुर हजुर फाइनेन्सियल इन्स्टिट्युसन। हजुर
त्यहाँबाट हाम्रो निजी लगानी निजी क्षेत्रले फाइनेन्सिङ लिन सक्ने प्रचुर सम्भावना, प्रचुर होइन अथाह सम्भावना त्यहाँ छ। तर त्यसको लागि के हो भनेदेखि केही हाम्रो बाइल्याटरल पार्टमा काम गर्नुपर्नेछ, भनेको बाइल्याटरल पार्टमा कहीँ एग्रिमेन्टमा काम गर्नुपर्नेछ, कहीँ बाइल्याटरल पार्टमा दुवै मुलुकबाट काम गर्नुपर्नेछ एउटा। अर्को चाहिँ हाम्रो निजी क्षेत्र पनि अलिकति बढी त्यो आखिरी ब्याङ्केबल प्रोजेक्ट त हाम्रो निजी क्षेत्रले पनि अगाडि सार्न सक्नुपर्छ।
हजुर हजुर
ब्याङ्केबल प्रोजेक्ट अगाडि सार्यो भने बल्ल उसले पनि के हुन्छ भने रेभेन्यू भनेको रेट अफ रिटर्न राम्रो देख्छ, तब उसले फाइनेन्सिङ गर्न तयार हुन्छ। त्यो चाहे इक्विटीमा होस् चाहे डिभेन्चरमा होस्, होइन।
हजुर।
यो पार्टमा काम गर्नका लागि निजी क्षेत्रले पनि अलि बढी एम्बिसियस भएर भिड्नुपर्ने चाहिँ हुन्छ।
भनेपछि नेपालको निजी क्षेत्रले चाहिँ अलिकति आफूलाई प्रोएक्टिभ बनाउन सक्यो भने चाहिँ त्यो फाइनेन्स आउन सक्ने सम्भावना छ, एफडिआई आउन सक्ने सम्भावना छ,
एक्ज्याक्टली। तर त्यसमा चाहिँ मैले अघि पनि भनेकोमा अर्को पनि एउटा एड गर्न चाहन्छु। हाम्रो अलिकति पोलिसी रिफर्मको पार्टमा खास गरी लगानीसँग मैत्री हुने तरिकाले, भनेको इन्भेस्टमेन्ट फ्रेन्डली हुने तरिकाले केही ठाउँमा काम गर्नुपर्ने छ। त्यो गर्न सक्यो भने यी तिनवटा कुराले परिणाम दिन सक्ने चाहिँ अथाह सम्भावना त्यहाँ छ,
परिणाम दिन सक्छ। एफडिआई आउने अहिले पनि थोर थोरै चाहिँ आएको छ। यहाँले भन्नुभयो जस्तै त्यो बिएफआईहरूको सानसानो सञ्जालहरू बनाएर यहाँ अहिले लगानी गरिरहेछन्, इक्विटीमा पिभिसीहरूमा लगानी गरिरहेछन्। तर हामीले अहिले खोजेको अथवा नेपाललाई अहिले आवश्यकता भएको चाहिँ ठुला आयोजना, ठुला परियोजना, अलिकति लङ टर्मसम्म त्यसले हामीलाई रिटर्न दिन सक्ने किसिमका हुन्। त्यतातिर चाहिँ कतिको सम्भावना देख्नु भएको छ?
बिल्कुल छ। जस्तो भनौँ न, अहिले बेलायतीहरूको एउटा राम्रो पक्ष चाहिँ के देखिएको छ भने बेलायत आफैमा अघि नै मैले भनिसकेको कुरामा अर्को अलिकति मैले एक्सटेन्सन गर्न चाहेँ, त्यो भनेको चाहिँ संसारकै एफडिआईको सबैभन्दा ठुलो सोर्स कन्ट्रीमा मानिन्छ एक।
हजुर हजुर
दुई, बेलायत नेपालमा लगानी गर्नका लागि मैले अहिलेसम्म उहाँहरूसँग गरेको इन्टरेक्सनबाट, रिसर्चबाट के तथ्य चाहिँ बलियो हुँदै आइरहेको देखिरहेको छु भने उहाँहरू एकदमै एग्रेसिभ ढङ्गले नेपालमा लगानी गर्नको लागि तयार भएर आएको अवस्था देखिन्छ। यो अवस्थामा हामी कहाँ ठुल्ठुला प्रोजेक्टहरू, खास गरी बेलायतले अहिले इच्छा गरिरहेको एउटा सेक्टर छ ग्रिन सेक्टर।
हजुर, एनर्जी, ग्रिन एनर्जी।
ग्रिन सेक्टर भन्नु साथै इनर्जी सेक्टर। त्यो ग्रिन इनर्जी सेक्टरमा बेलायतले लगानी बढाउने सम्भावना चाहिँ ज्यादै बढी छ।
हजुर,
त्यो चाहिँ किन भन्दाखेरि नेपालले अहिले जुन भारतमा र बङ्गलादेशमा जुन एक्सपोर्टको मार्केट थाल्यो, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ ठुलो मार्केटलाई हेरेर नेपालको मात्रै मार्केटलाई होइन, ठुलो मार्केट भनेको यो रिजनकै मार्केटलाई हेरेर उनीहरूले लगानी गर्ने सम्भावना बढेर गएको छ।
बिजुली निर्यात गर्न थाल्यो। हजुर
यो अवस्थामा अघि मैले जुन बताएँ, मैले दुई तिनवटा कुराहरू बताएँ, त्यो पार्टमा चाहिँ हामीले काम गर्ने हो भनेदेखि बेलायती लगानी आउने विषय त धेरै टाढाको कुरा हुँदै होइन, ज्यादै नजिकको कुरा हो यो।
हजुर। त्यसो भएदेखि यसलाई यसरी भन्दा हुन्छ, बेलायतीहरू चाहिँ हामी कहाँ लगानी गर्न पनि तयार छन्, हाम्रा वस्तुहरू किन्न पनि तयार छन्, तर हाम्रो आफ्नै क्षमता चाहिँ पुगेन, हामी आफै चाहिँ कम्पिटिटिभ भएनौँ, अथवा हामी आफैले चाहिँ यहाँले भन्नुभयो जस्तै पोलिसीमा कसरी सहजीकरण गर्न सकिन्छ, अथवा वस्तु निर्यातमा अहिले बेलायतले चाहिँ डिसिटिएस भनेर हामीलाई 2026मा हामी ग्रेजुएट भए पनि हाम्रो जुन भन्सार सुविधा, शून्य भन्सार सुविधा चाहिँ 3 वर्षको विन्डो खोलिदिइरहेछ, तर हामीले त्यसमा बढाउनलाई हाम्रो तर्फबाट चाहिँ धेरै काम गर्नु पर्यो। यहाँले जुन मन्त्रालय पहिला हाँक्नुहुन्थ्यो त्यो मन्त्रालय लगायत उद्योग वाणिज्य लगायत यहाँको काम चाहिँ धेरै देखियो भन्न खोज्नुभयो।
अनि त्यसमा अब यस्तो हो, जुन अब एग्रिमेन्टकै पार्टमा गएर कुराकानी गर्ने हो भनेदेखि बिआइए भन्छौँ नि, बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको पार्टमा हामीसँग विगतकै एउटा एग्रिमेन्ट चाहिँ छ, नभएको होइन।
हजुर हजुर छ। हजुर
तर बिआइएको लेभलमा जाने हो भने त्यो अझ एउटा उपल्लो तहको एग्रिमेन्ट हामी बढी कम्प्रिहेन्सिभ एग्रिमेन्ट गेन गर्न सक्दछौँ, त्यहाँनिर एउटा कुरा छ।
एउटा।
अर्को भनेको चाहिँ डिटिएए भन्छ, यो डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट, जुन चाहिँ अहिले लामो समयदेखि दुई पक्षको बिचमा
हजुर एग्रिमेन्ट नेगोसिएसन भइरहेछ।
कन्क्लुजनमा भनेको लजिकल कन्क्लुजनमा चाहिँ नपुगिसकेको तर नेगोसिएसनको फेजमा रहेको विषयवस्तु छ। त्यो चाहिँ यदि हामीले जति चाँडो टुङ्ग्याउन सक्छौँ र त्यो टुङ्ग्याउँदा पनि फेरि के गर्नु भएन भनेदेखि हाम्रो फेभरमा टुङ्ग्याउनु पऱ्यो कि हाम्रो फेभरमा टुङ्ग्याउन सक्यौँ भनेदेखि त्यहाँ चाहिँ हाम्रो कुटनीतिक हाम्रो एफिसियन्सी हामीले डेमोन्स्ट्रेट गर्नुपर्नेछ, अथवा हाम्रो नेगोसिएटरहरूले पनि नेगोसिएसनको दौरानमा आफ्नो क्षमता प्रदर्शन गर्नुपर्नेछ।
हजुर हजुर
र त्यो गर्न सक्यौँ भनेदेखि यसको थुप्रै सम्भावना, लगानीका पार्टमा थुप्रै सम्भावनाहरू खुल्छन्। अब तपाईँले भनेको कुरामा म त्यो
डिसिटिएस
डिसिटिएसको पार्टमा आउन चाहन्छु। अब डिसिटिएस भनेको चाहिँ एकदमै नयाँ स्किम हो, बेलायती सरकारले 2022बाट सुरु गरेको, मलाई लाग्छ जुनबाट सुरु भएको, इफेक्टिभ भएको मलाई लाग्छ। र त्यसले चाहिँ के गरेको छ एउटा राम्रो पक्ष भनेदेखि पहिलाको जिएसपी ले दिएको जुन नेपाल जस्ता एलडिसिजहरूले पाउने गरेको जुन बेनिफिट थियो शून्य भन्सार दरको, यहाँबाट एक्सपोर्ट गर्नु पर्दाखेरि त्यहाँ एक्सपोर्ट गर्नु पर्दाखेरि त्योभन्दा पनि यो अझ परिष्कृत रूपमा आएको देखिन्छ।
सुविधा एक्सपोर्ट गर्दा
र यसले के गरिदिएको छ भन्दाखेरि नेपाललाई त्यसको सेड्युल 3मा राखेको छ। त्यो सेड्युल 3मा भएको कन्ट्रीहरूको लिस्टमा नेपाललाई राखिदिएको कारणले नेपालको 99+% वस्तुहरूले शून्य भन्सार दरको सुविधा पाउँदछ।
हजुर पाउँछन्। हजुर
अब एउटा कुरा चाहिँ यसमा चाहिँ हामीले सोच्नुपर्ने कुरा छ, त्यो भनेको चाहिँ हामी 2026बाट हामी ग्रेजुएट हुँदैछौँ एलडिसीबाट, र 2029सम्म हामीले यो डिसिटिएसको सुविधा पाउँदैछौँ।
ग्रेजुएट हुँदैछौँ। हो यो पाउँछौँ। 3 वर्ष विन्डो हामीलाई दिएछ ट्रान्जिसनको लागि,
त्यो भनेको 3 वर्षको लागि हो। अब 3 वर्षको लागि हामीले पाउने कुरामा अहिले बङ्गलादेशले डिसिटिएसबाट लाभ लिन सुरु गरिसकेको छ।
सुरु गरिसक्यो।
अब उनीहरू चाहिँ बढी प्रोएक्टिभली काम गरिरहेका छन्, तर अब हामीले पनि त्यत्तिकै प्रोएक्टिभली काम गर्न सक्नु पर्यो।
हजुर हजुर
त्यो प्रोएक्टिभली काम गर्ने कसले भन्दाखेरि सरकारी संयन्त्रले काम गर्नु पर्यो, निजी क्षेत्रले काम गर्नु पर्यो, उत्पादकले काम गर्नु पर्यो, एक्सपोर्टरले काम गर्नु पर्यो। भनेपछि सरकारी र निजी क्षेत्रको बिचको जुन पार्टनरसिप हुन्छ त्यो स्किमबाट लाभ लिनको लागि काम गर्नुपर्ने हुन्छ।
हजुर
अब काम गर्दा के सोच्नु पर्यो भनेदेखि 2029 अनवर्ड के गर्ने भन्ने कुरो पनि सोच्नु पर्यो।
के गर्ने?
2029 अनवर्डका लागि सम्भवतः नेपालले, मैले भन्नुपर्दाखेरि सम्भवतः कि त्यसको एक्सटेन्सन खोज्नु पर्यो होइन, कि चाहिँ त्यसको अर्को कुनै विकल्प खोज्नु पर्यो।
एक्सटेन्सन खोज्नु पर्यो। हजुर
त्यस कारण त्यो विकल्पमा जानको लागि पनि हामीले के गर्नु पर्यो भने हाम्रो इकोनोमिक डिप्लोमेसीभित्र बसेर हामीले यो ट्रेड नेगोसिएसनको पार्टमा पनि हामीले काम गर्नुपर्नेछ। हो, यो गर्न सक्यौँ भने हामीले लाभ गेन गर्न सक्छौँ, नभए हामीले स्किम त हाम्रो हातमा आउँछ, तर त्यो स्किमको युटिलाइज नगर्दै त्यसको म्याद गइदियो भने फेरि हामीले पाउनुपर्ने कुरा नपाउने अवस्था पनि हुनसक्छ।
आउँछ, फाइदा पाउन सक्दैनौँ।
त्यस कारण हामीले अलिक प्रोएक्टिभली काम गर्नुपर्छ।
हाम्रो यो पहिला अब 25 लाग्दैछ, 26देखि 3 वर्ष भने 4 वर्ष पनि काम गर्नु पर्यो, प्लस आफ्टर 4 वर्ष के गर्ने भन्ने पनि अहिलेदेखि सोचेर त्यो शून्य भन्सार सुविधा हटिसक्दाखेरि पनि हाम्रा वस्तु कम्पिटिटिभ भएर गइरहन्, त्यसै गरी त्यसको लागि नै काम गर्नु पर्यो। त्यसको लागि अलिअलि तपाईँले पनि होमवर्क गर्नुभयो होला नि, अब त तपाईँको काँधमा पनि त्यसको अलिअलि जिम्मेवारी आउँछ नि।
बिल्कुल। अब म कमर्सको विद्यार्थी पनि हुँ होइन, इन्टरनेसनल ट्रेडको विद्यार्थी हुँ। मैले लामो समय तपाईँले भने जस्तै करिब करिब 10 वर्ष जति मैले नेपालभित्र बिताएँ, नेपाल बाहिर बिताएँ, इन्टरनेसनल ट्रेडभित्र यही डिसिप्लिनमा बसेर काम गरेर मसँग जे एक्सपोजर छ, जे मसँग नेपाल सरकारभित्र बस्दा निजामती कर्मचारी भएर बस्दाखेरि मैले गेन गरेको होस् या म रिटायर भइकन पनि यो पछिल्लो मैले 3-3.5 वर्ष मैले एक्टिभली यो क्षेत्रमा रिसर्चहरूमा मैले काम गरेँ, पोलिसी रिसर्चको एरियामा यही डिसिप्लिनमा मैले काम गरेँ, ट्रेड एन्ड इन्भेस्टमेन्टको पार्टमा।
काम गरिरहनु भयो। हजुर
स्वाभाविक रूपमा मबाट अपेक्षा सोसाइटीले गर्नु या स्टेटले गर्नु त्यो स्वाभाविक मान्दछु र मैले पनि त्यसमा केही न केही परिणाम दिनुपर्ने हुन्छ।
हजुर
म त्यो पार्टमा म अवेर छु र मैले अहिलेदेखि नै मैले होमवर्क केही गरिरहेको छु र मैले सम्बन्धित क्यापिटलको भनेको नेपालको हाम्रो अथोरिटिजहरूलाई भनेको मन्त्रालय प्लस अन्य अथोरिटिजहरूलाई पनि मैले केही कुराहरू भविष्यमा कसरी जानुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई मैले भिजुअलाइज गरिरहेको छु र उहाँहरूलाई मैले केही न केही उहाँहरूलाई यो पार्टमा चाहिँ अब यसरी जानुपर्छ है भनेर एउटा क्लाइमेट सेटिङ गर्ने काम चाहिँ मैले गरिरहेको छु।
हजुर।
अवश्य हो, म भोलि बेलायत गइसकेपछि मैले बेलायती पक्षसँग अहिलेदेखि थालिसकेको छु, उहाँहरूसँग म कन्सट्यान्ट कन्सल्टेसनमा छु र केही परिणाम दिनको लागि म हाइली कमिटेड पनि छु।
यो भन्दै गर्दा तपाईँले लिड गर्नुभएको, तपाईँ विभिन्न तहमा बसेर सेवा गर्नुभएको उद्योग वाणिज्य मन्त्रालयका साथीहरू तपाईँ त्यहाँ जाँदा केही उत्साहित पनि होलान् र सायद तपाईँसँग केही सल्लाह पनि मागिरह होलान्, कसरी हाम्रो क्षमता विस्तार गर्ने भन्ने कुरामा केही उहाँहरूलाई सल्लाह दिनुभएको छ?
अवश्य हो, जस्तो अब एउटा उहाँहरूको पनि एउटा अधिकारको विषय हो कि म जुन सेक्टरमा मैले लामो समय हिजोको दिन बसेर काम गरेँ, म रिटायर भइकन पनि भनेको 2077 सालदेखि म रिटायर भएँ 2021 जनवरीबाट।
हजुर
भनेपछि त्यो पछाडि मैले कैयन काम मैले गरेका काम उहाँहरूका लागि नै गरेका छु।
हजुर
उहाँहरूको क्षमता विकासको लागि होस्, उहाँहरूले गर्ने नेगोसिएसनका स्ट्राटेजी तयार गर्ने कुराहरू होस् या उहाँहरूका लागि कतिपय पोलिसी डकुमेन्टहरू बनाउने कामहरूमा मैले काम गरेको छु र त्यो यहाँले भनेकै प्रश्नलाई एड्रेस गर्ने ढङ्गले नै ती कामहरू हिजोको दिनमा मैले गरेँ। अब म यो जिम्मेवारीमा आए पछाडि अझ उहाँहरूको राइट्स चाहिँ अझ हायर लेभलमा इस्टाब्लिस भएको छ। त्यो मानेमा मैले उहाँहरूको क्षमता विकासको कुरामा होस्, उहाँहरूका स्ट्राटेजी मेकिङका कुराहरूमा होस्, यो पार्टमा मैले कन्टिन्यू नै म काम गर्छु र मैले काम गर्ने भनेको त आखिरमा नेपाल र नेपालीको लागि हो।
हजुर।
अब र नेपाल भन्न साथै स्टेट सबभन्दा पहिला आउँछ र नेपालीको हितका लागि नै काम गर्नुपर्ने हुन्छ। त्यो मानेमा मैले सर्भ गर्ने म उहाँहरूप्रति नै म अकाउन्टेबल छु, उहाँहरूप्रति नै उहाँहरूको लागि नै म एभाइलेबल हुन्छु नेक्स्ट मेरो 4 इयर टेन्योर।
आशा गरौँ यहाँको कार्यकालमा नेपालको निर्यात विशेष त वस्तु तथा सेवा पनि अहिले पछिल्लो समय थपिँदै आएको र लगानीको क्षेत्रमा पनि केही नयाँ आयामहरू आउनेछन्, हामीले त्यसको हेर्नेछौँ र पर्यटन आगमनमा पनि ठुलो महत्त्व राख्नेछ, पर्यटन आगमन पनि बढ्नेछ भन्ने हामी आशा गर्न सक्छौँ।
र लगानीको क्षेत्रमा
नेपाल सरकारले हजुर
र यसमा चाहिँ एउटा के पनि हुन सक्ला भनेदेखि मैले अहिले गरेको कामले सम्भवतः परिणाम चाहिँ अर्को एम्बेसडर जो जानुहुन्छ उहाँको कार्यकालमा चाहिँ तथ्याङ्क त्यसपछि देखा पर्न थाल्छ।
जानुहुन्छ, थाल्छ,
किनभने कस्तो हुन्छ भनेदेखि हामीले कुनै काम गऱ्यौँ भनेदेखि आजको भोलि नै परिणाम त दिँदैन, त्यो परिणाम दिनको लागि केही त्यसको गेस्टेसन पिरियड चाहिने हुन्छ, तर मैले काम गरिदिनुपर्छ।
परिणाम आउँदैन।
त्यसका लागि पनि त्यो काम गर्नको लागि चाहिँ म छु तयार।
म त्यही भन्दै थिएँ, यहाँले चाहिँ त्यो वातावरण बनाइदिनुहुन्छ, किनभने यहाँको लामो अनुभव त्यसैमा रह्यो र यहाँले त्यसैको लागि सेवानिवृत्त भइसकेपछि पनि त्यसैको लागि काम गर्नुभयो र यहाँ जाँदै हुनुहुन्छ। अब पहिला चाहिँ सल्लाहमा दिनुहुन्छ, अब आफै काम गर्ने ठाउँमा जाँदै हुनुहुन्छ र केही वातावरण बनाइदिनुहुन्छ भन्ने आशा लिएका छौँ। साथै नेपाल सरकारले यसपटक छानेर पठाएका राजदूतहरूमध्ये औँलामा गर्न सकिने केही राजदूतहरूमा यहाँ पर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ र यहाँप्रति सबैको धेरै एक्सपेक्टेसन पनि छ। यहाँले नेपाल खबरसँग कुरा गर्नुभयो, त्यसको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ र साथै सफल कार्यकालको शुभकामना पनि दिन्छौँ। हामीसँग रहँदै गर्नुहोला, तपाईँहरू नेपालखबर.com हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
नेपालखबर.com,